मैले भगवान त देखेको छुइनँ, बाबालाई देखेको छु।
दर्शकवृन्द, गत माघको 18 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले आज बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। यस चलचित्रको बारेमा सम्पूर्ण जानकारी तथा अकुपेन्सी र घटेतको बारेमा सम्पूर्ण रिपोर्टहरू दिन गइरहेका छौँ। यो चलचित्रले अहिलेसम्मको कतिको ग्रस कलेक्सन गर्न सफल भएको छ, सम्पूर्ण रिपोर्टहरू तपाईँलाई दिन आइसकेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य प्रेस गरिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटरमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, अब चर्चा गरौँ चलचित्र एक्टर टेक वानको। राजन भुसालको कथा तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो एक्टर टेक वान। र यस चलचित्रमा मुख्य भूमिकामा कलाकारहरू देखिने भएका छन् अन्ना शर्मा, दिव्या रायमाझी, राजन बल्लभ कोइराला लगायत प्रदीप खड्का लगायत थुप्रै कलाकारहरूको मुख्य भूमिका हामीले देख्न सक्छौँ। चलचित्र एक्टर टेक वान तपाईँहरू कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ, तर कस्तो लागेको छ यो चलचित्र तपाईँलाई? जस्तो लागेको थियो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्सको तलतिर व्यक्त गर्नुहोला। र दर्शकवृन्द, चलचित्र एक्टर टेक वानले आजको दिनमा कतिको ग्रस कलेक्सन गर्ने हो त, यो पनि तपाईँलाई साँझतिर रिपोर्ट दिनेछौँ। दर्शकवृन्द, जहाँसम्म आज मर्निङ सोमा पनि अकुपेन्सी 50देखि लिएर 60%सम्म देखिएको छ। आज मर्निङ सोमै यो चलचित्रले लगभग ठिकठाकको सोच प्राप्त गरेको छ। दर्शकवृन्द, चलचित्र एक्टर टेक वानलाई आज तपाईँहरू कतिजना फिल्म हलमा हेर्न जाँदै हुनुहुन्छ त, यो पनि हाम्रो कमेन्ट बक्स तलतिर आफ्नो जानकारी दिनुहोला। र दर्शकवृन्द, चलचित्र एक्टर टेक वानले भने अहिले नेपालको विभिन्न फिल्म हल सिनेमामा निकै नै चर्चा बटुल्न सफल भइरहेको छ। चलचित्र एक्टर टेक वानले नेपालको प्रत्येक फिल्म हल सिनेमामा हाउसफुल नै दर्शकहरूको गरिरहेको छ। दर्शकहरूले पनि यो चलचित्रलाई हेर्नको लागि अत्याधिक मन पराइरहेका छन्। दर्शकहरूको पनि यो चलचित्रको बारेमा पोजिटिभ नै रेस्पोन्स आएको छ। चलचित्र एक्टर टेक वानले अबको कतिको ग्रस कलेक्सन गर्ला र यो चलचित्र अगाडि गएर कतिसम्म हिट होला त, यो भने अझै बुझ्न र जान्न बाँकी नै छ। दर्शकवृन्द, आजको लागि भने म सुरेन्द्र भुसवाल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।